हामीले देशैभरि एउटा सन्देश दिने जमर्को गरिरहेका छौँ। आज यतिखेर हामीले सञ्चार माध्यममा सर्वत्र जुन 23 र 24 गते भएको जेनजीको नेतृत्वमा भएको आन्दोलनमा लाखौँ जेनजी युवा साथीहरू उपस्थित हुँदै गर्दा र संसद भवनमा पचासौँ हजार त्यहाँ युवा साथीहरू उपस्थित भइरहँदै गर्दा हामी व्यक्ति एवं भ्रष्टाचार विरुद्ध अभियानका साथीहरू, विशेषतः आदर्श छेत्री र म राजु सुनार त्यहाँ उपस्थित भएर हामीले त्यो आन्दोलनलाई एकैबद्धता जनाउँदै गर्दा हामीलाई आज समाजमा मिडिया ट्रायल गरेर त्यो संसद भवन जलिरहँदै गर्दा तिमीहरू त्यहाँ युवाहरू उपस्थित भएर किन उत्सव मनायो भनेर जुन प्रकारको घटिया खालको प्रश्न उठाइरहेको छ, हामी त्यो कुराको खण्डन गर्न आज उपस्थित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले त्यतिखेर संसद भवनमा उपस्थित भएर त्यो आन्दोलनमा एकैबद्धता हामी एकजना या दुईजनाले मात्र जनाएका पक्का पनि थिएनौँ। त्यो हामी लाखौँ युवाहरूको उपस्थिति हुँदै गर्दा सोही बेला रासपाको पार्टीको तर्फबाट सङ्घीय सांसदको रूपमा रहनुभएको डाक्टर तोसिमा कार्की त्यहाँ उपस्थित हुनुहुँदो रहेछ। त्यहाँ जनता भेट डाक्टर तोसिमा कार्कीसँग हाम्रो भइसके पश्चात आज त्यो आन्दोलनको दोस्रो दिन थियो। पहिलो दिनमा 19 जना जेनजी साथीहरू मारिसकेको अवस्था थियो र दोस्रो दिनको आन्दोलनमा हामीले त्यहाँनिर व्यक्त गरेको कुरा के थियो भने आज 19 जना जेनजी साथीहरूलाई मारिएको अवस्था छ, हजारौँ साथीहरू घाइते भएको अवस्था छ। यस्तो अवस्थामा र आज जुन भ्रष्टाचारी सरकार भ्रष्ट नेताहरूलाई आज जुन प्रकारको बढाएर फाल्ने एउटा प्रयत्न भएको थियो, त्यो कुरामा आज जेनजी साथी लगायत हामी युवा पुस्ताका साथीहरू सफल भएका छौँ भनेर हामीले त्यो भराकुसारीमा एक प्रकारको हात मिलाउने कुरा हुँदा त्यसलाई नै एउटा इस्यु बनाएर जुन न्युज 24मा बजाइएको थियो, त्यसैलाई इस्यु बनाएर जुन व्हाइट खबरमा बजाइएको थियो, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ, निन्दा गर्न चाहन्छौँ कि यस्ता प्रकारका गलत ढङ्गका समाचारहरू सम्प्रेषण गरेर जुन लाइक, कमेन्ट अनि भ्युज बढाउने कामले पक्का पनि देश विकास हुन सक्दैन। आज मिडियालाई चौथो अङ्गको रूपमा राखिरहँदै गर्दा देश परिवर्तन हुन सक्छ त नितान्त त्यो मिडियाको अहम भूमिका हुन सक्छ। म यहाँहरूलाई भन्न चाहन्छु कि आज सदियौँदेखि चल्दै आएको एउटा जुन ट्रेन्ड छ, जुन नेताहरूले आफ्नो बरगराटलाई कसैले भत्काउन सक्दैन भनेर जुन दम्ब बोकिरहेका थिए, त्यही दम्बलाई तोड्ने काम आज जेनजीको नेतृत्वमा भएको आन्दोलनले गर्न सफल भएको छ। आज जेनजीको नेतृत्वमा भएको आन्दोलनले जेनजीले मात्र क्रेडिट पाउने अवस्था छैन साथीहरू। जेनजीको नेतृत्व हुँदै गर्दा पहिलो दिन जेनजीको नेतृत्वमा आन्दोलन भयो, तर दोस्रो दिन त्यो आन्दोलनमा जेनजी मात्र थिएनन्, त्यसमा जेन वाई जेन जेड पनि थिए, यहाँ जेन एक्स पनि थिए। तथापि त्यहाँनिर एक्स वाई जेड सबैको भूमिका थियो। नितान्त राष्ट्रवादीहरूको आन्दोलनको रूपमा परिणत भएको आन्दोलन हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यसको श्रेय म सिङ्गो सञ्चार माध्यमलाई पनि दिन चाहन्छु कि त्यो आन्दोलन सफल हुनुमा यदि मिडियाले अहम भूमिका खेलेको थिएन भने त्यो आन्दोलन सफल हुन सक्दैन थियो। आज हामीले जुन प्रकारको भ्रष्ट नेतृत्वलाई बढाएर फाल्न सफल भएका छौँ, त्यसको निमित्त मिडियाको ठुलो भूमिका छ। तसर्थ त्यति कुरा हुँदै गर्दा म भन्न चाहन्छु कि आज हामी जस्ता युवा साथीहरू, म जेनजी नभए पनि म नियर बाई जेनजी, झन्डै तपाईँको म वाइमा रहँदै गर्दा पनि म जेनजीकै नियरमा बसेर आफ्नो नेतृत्वलाई अगाडि बढाउँदै गर्दा यो देशमा केही गर्नुपर्छ भनेर, यो समाज रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले विगत 3 वर्षदेखि यता व्यक्ति एवं भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दै गर्दा आज हामीले अघि पनि मेरो पूर्ववक्ता मित्र आदर्श छेत्रीले भनिसक्नु भएको छ, हामीले 3 वर्षको अन्तरालमा झन्डै 6 चोटिभन्दा बढी हामी चाहिँ हिरासतमा बस्न बाध्य भइरहेका छौँ। हामीले झन्डै दर्जनौँभन्दा बढी मुद्दाहरू खेपिरहेका छौँ। आज हामीमाथि चाहिँ साङ्केतिक हमलाहरू भइरहेका छन्। त्यस्ता प्रकारका यातना खपेर हामी समाज र यो राष्ट्रको लागि हिँडेका युवाहरूलाई मनोबल गिराउने काम आज व्हाइट खबर र न्युज 24ले गरिरहेको छ। म मिडियाका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो घटना यस्ता प्रकारका न्युज बजाउने काम यो पहिलो र अन्तिमचोटि हुनुपर्छ। कुनै पनि युवा साथीहरूको मनोबल गिराउने काम मिडियाले गर्नु हुँदैन। हामी यो आजको पत्रकार सम्मेलनबाट जानकारी गराउन चाहन्छौँ। आज म साथीहरूलाई भन्न चाहन्छु, कि यो जेनजी पुस्ताको नेतृत्वमा भएको आन्दोलन सिङ्गो राष्ट्रवादीहरूको आन्दोलन हो। सिङ्गो राष्ट्रवादीहरूले आज ल्याएको यो नयाँ सरकार, जुन प्रकारले नयाँ सरकार झन्डै गठन हुने प्रक्रिया समापन हुन गइरहेको छ, जो जति मन्त्रीमण्डलमा आइपुग्नु भएको छ, पक्का पनि एउटा मेरिटोक्रेसी इम्प्लिमेन्ट भएको हामीले देख्न सक्छौँ। क्षमताको आधारमा, योग्यताको आधारमा सरकार गठन भएको हामीले देख्न सक्छौँ। त्यहाँ त्यस्ता प्रकारको व्यक्तित्वहरूको उपस्थिति रहेको छ। हामी हाम्रो अभियानको तर्फबाट हामी सिङ्गो टिमलाई बधाई अनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर मैले यति भनिरहँदै गर्दा फेरि पनि अहिलेको सरकारले मनन गर्नुपर्ने कुरा, अहिलेको सरकारले साँच्चीकै एकदम नगरी नहुनुपर्ने कुरा के छ भने हामी सुझाव दिन चाहन्छौँ कि आजको यो झन्डै 75 जनाभन्दा बढीले मृत्युको सङ्ख्या भोगिरहँदै गर्दा, हजारौँको सङ्ख्या अझ अहिले पनि बिरामीको अवस्थामा रहँदै गर्दा, यो देश अहिले पनि एकदम बैशाखी टेकेर हिँडिरहेको अवस्थामा हामीले चाहेको यो आन्दोलनको स्वरूप नितान्त सरकार परिवर्तन गर्नु मात्र छैन। आजको आन्दोलनको मुख्य ध्येय भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा, चाहे त्यो अरू अन्य माध्यममा हुनसक्छ या अध्यादेश मार्फत संविधान संशोधन गरेर हुनसक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, एक नम्बरको विषय हो। दोस्रो कुरा, यो भ्रष्ट सरकारलाई हामीले बढाएर फाल्दै गर्दा हामीले फोहोर त घरबाट फाल्यौँ, तर त्यो फोहोर गएर सिस्टममा जम्मा भएको छ। सिस्टममा पनि जम्मा भएको फोहोरलाई हामीले बढाएर फाल्नु जरुरी छ। त्यसको निमित्त उच्च स्तरीय भ्रष्टाचार छानबिन समिति तयार पार्नुपर्छ र यिनीहरू सबै भ्रष्टहरूलाई खोरमा हाल्नुपर्छ। त्यो हाम्रो आजको यो जेनजीको नेतृत्व भएको आन्दोलनको समग्र माग हो। आज हामीलाई अघि पनि पूर्ववक्ता मेरो मित्र आदर्श छेत्रीले भन्नुभयो, हामी युवाहरूको अहिलेको माग भनेको अब आउने 6 महिनापछिको निर्वाचन फेरि पनि त्यही सिस्टममा जम्मा भएर बसेको फोहोरको थुप्रो उठेर आएर कुर्सीमा बस्ने होइन। त्यसको निमित्त अहिले बालबाला हामीले चाहिँ रहेका जुन मतदाता परिचय पत्र नभएका तर नागरिकता प्राप्त गरेर योग्य भएका भोटर्सहरूलाई हामीले भोट हाल्न समावेश गर्न सक्ने प्रावधान ल्याउनु हो। विदेशमा भएका मान्छे नेपाली नागरिकलाई भोट हाल्न हामीले चाहिँ त्यो प्रावधान तयार पार्ने हो। इभन यति मात्र नभएर नो भोट सिस्टमको प्रक्रिया पनि अहिलेको सरकार अहिलेको निर्वाचनमा ल्याउनु पर्ने परिस्थिति अहिलेका युवा साथीहरूको, चाहे त्यो एक्सको होस् या वाइको होस् या जेडको होस्, सबै राष्ट्रवादीहरूको माग हो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिबाट हामी उठ्नको निमित्त जसले जे भूमिका सक्छ त्यसले त्यही ठाउँबाट त्यो भूमिका निर्वाह गर्नुपर्छ, जस कारण आज हामी यो सरकार परिवर्तन गर्न सफल भयौँ भन्ने कुराको प्रमाणीकरण त्यतिखेर मात्र हुन्छ। अहिले एउटा भाँडोको ठाउँमा हामीले अर्को भाँडो ल्याएर राखेका मात्रै हौँ। त्यो भाँडोभित्र कस्तो प्रकारको तरल पदार्थ छ भन्ने कुरा हामीले स्वाद चाख्न पाइसकेको अवस्था होइन साथीहरू। त्यसको निमित्त फेरि पनि मैले भन्न चाहन्छु, हामीले गरेको जुन बलिदान छ त्यो बलिदानको मूल्य त्यतिखेर मात्र प्रमाणित हुन सक्छ जबकि अहिलेका भ्रष्टाचारीहरूलाई हामीले जबसम्म खोरमा हाल्न सक्दैनौँ। जब हामीलाई अहिलेको भ्रष्टाचारीहरूले के गरेका थिए भन्दा उनीहरू सरकारमा हुँदा झ्याल मात्र खुल्ला राखेका थिए, ढोका बन्द गरिएको अवस्था थियो, उनीहरूलाई चाहेका मान्छे झ्यालबाट फुत्त भित्र ल्याउने परिस्थिति थियो। तर अहिले हामी के चाहन्छौँ भने झ्याल खोलेर राख्ने होइन, ढोका खोल्नु पर्यो। ढोका खोलिसके पछाडि योग्यता क्षमता भएका साथीहरू त्यो ढोकाबाट सजिलैसँग प्रवेश गर्न पाउँछन्। तसर्थ अहिलेको व्यवस्था हामीले परिवर्तन गर्दै गर्दा पनि हामीले अवस्था पनि सुदृढ ढङ्गबाट अगाडि बढाउनुपर्छ। म यो कुरा यहाँलाई राख्न चाहन्छु। यहाँहरूलाई अन्तिममा के कुरा भन्न चाहन्छु भने हामी जस्ता युवा जबसम्म नेपालको हितमा काम गर्ने वातावरण हामी सिर्जना गर्न सक्दैनौँ तबसम्म नेपालको परिवर्तन सम्भव छैन। आज क्षमता भएका शिक्षित युवा साथीहरूलाई हामी यसरी लखेट्छौँ भनेदेखिलाई ती साथीहरू भोलि खाली मुलुक जान बाध्य हुन्छन्, देश छोड्न बाध्य हुन्छन्। त्यसको भागीदार पक्का पनि मलाई लाग्छ। सिङ्गो सरकार रहँदै गर्दा पनि हामी मिडियाका साथीहरू पनि रहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मिडियाका साथीहरूले एकदम होसपूर्वक मिडियाबाट समाचार सम्प्रेषण गर्नको लागि आग्रह गर्दै फेरि पनि म फेरि जानकारी गराउन चाहन्छु, हामीले संसद भवन चलिरहँदै गर्दा हामीले न हाम्रो अभियानको तर्फबाट या हामी आदर्श छेत्री र म राजु सुनार त्यहाँ उपस्थित हुँदै गर्दा हामीले कुनै पनि हाम्रो सरकारी सम्पत्तिमा हामीले चाहिँ प्रहार गर्ने काम गरेको छैन भन्ने कुरा यहाँहरूलाई राख्दै म फेरि पनि अन्तिममा भन्न चाहन्छु, हस्पिटलमा जाने सबै मान्छे बिरामी हुँदैनन्, कालो कोट लाउने सबै वकिल हुँदैनन्, सेतो कोट लाउने सबै डाक्टर हुँदैनन्, प्रहरी चौकीमा जाने सबै अपराधी हुँदैनन्। तसर्थ हामी त्यो आन्दोलनमा हाम्रो एकबद्धता, हाम्रो समर्थन कि हामी खुसी त्यतिखेर मनाइरहेका थियौँ। हामीले 3 वर्षदेखि व्यक्ति एवं भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेर आएका हामी साथीहरू, तर त्यसमा 23 र 24 गते 2 दिनै भ्रष्टाचार विरुद्ध जुन महाअभियान, अभियान मात्र नभएर महाअभियान सञ्चालन भयो, 2 दिनभित्र जुन 36 घन्टामा सरकार नै परिवर्तन गर्ने जुन वातावरण सिर्जना भयो, त्यस मानेमा हामी खुसी भएका हौँ। जुन भ्रष्टाचारीहरूलाई प्रहरीले फाल्ने परिस्थिति भयो, त्यस मानेमा हामी खुसी भएका हौँ। जेन्जी, जुन जेन्जी पुस्ताहरूले चाहेको जस्तो जुन सरकार अब निर्माण गर्न सक्छौँ, व्यवस्था हामीले ल्याउन सक्छौँ भन्ने कुरामा हामी खुसी भएका हौँ। हामीले सरकारी सम्पत्ति जलेको कुरामा, नष्ट भएको कुरामा खुसी भएका होइनौँ।